नेपाल प्राकृतिक सौन्दर्यले भरिएको देश हो। संसारका अग्ला हिमालदेखि हरिया वन, कलकल बग्ने नदी, विशाल फाँट, ताल, झरना र विविध संस्कृतिले नेपाललाई विश्वकै आकर्षक देशहरूमध्ये एक बनाएको छ। यही सुन्दर नेपालको सुदूरपश्चिम प्रदेशको अछाम जिल्लामा एउटा यस्तो भूमि छ जहाँ पुग्ने जो कोहीले प्रकृतिलाई नयाँ रूपमा चिन्ने अवसर पाउँदछन्। त्यो भूमि हो रामारोशन। अछाम जिल्लाको उत्तर पूर्वी क्षेत्रमा रहेको रामारोशन माथिल्लो भागमा फैलिएको यो क्षेत्र प्राकृतिक सौन्दर्य, धार्मिक आस्था, जैविक विविधता र सांस्कृतिक महत्त्वले भरिएको नेपालको अमूल्य सम्पदा हो। त्यसैले त धेरैले यसलाई प्रकृतिकी रानी, प्रकृतिको स्वर्ग, सुदूरपश्चिमको स्वर्ग र नेपालको लुकेको स्वर्ग भनेर चिन्ने गरेका छन्। समुद्री सतहबाट झन्डै 2500 मिटरको उचाइमा अवस्थित रामारोशन क्षेत्र कैलाश खोलाको मुहानका रूपमा पनि परिचित छ। चारैतिर अग्ला डाँडा, बीचमा हरियाली, पाटन, स्वच्छ ताल, घना वन, जङ्गली फुल, झरना र खुला आकाशले सजिएको यो क्षेत्र हेर्दा प्रकृतिले आफ्नो सम्पूर्ण कला यहीँ पोखेझैँ लाग्छ। रामारोशनलाई स्थानीय भाषामा 12 बण्ड 18 खण्ड भनेर चिनिन्छ। यसको अर्थ हो 12वटा ताल र 18वटा विशाल मैदान। यही 12 ताल र 18 पाटन नै रामारोशनको सबैभन्दा ठुलो पहिचान हुन्। यहाँका तालहरूको निलो पानी, पाटनको हरियाली, शीतल हावा र मनोरम वातावरणले यहाँ आउने प्रत्येक मानिसको मन जित्दछ। बिहानको सूर्योदयसँगै तालमाथि फैलिने सुनौलो किरण, पानीमाथि तैरिने कुहिरो र चिसो हावाका स्पर्शले यस्तो अनुभूति गराउँछ मानौ स्वर्ग नै पृथ्वीमा झरेको हो। रामारोशन पुग्ने यात्रा आफैमा एउटा अविस्मरणीय अनुभव हो। घुमाउरा पहाडी बाटो, जङ्गलका बीचबाट बग्ने खोलाहरू, बाटोभरि देखिने गाउँ बस्ती, खेतबारी र मुस्कुराइरहेका स्थानीय बासिन्दाले यात्रालाई अझ रमाइलो बनाइदिन्छन्। जति माथि उक्लिँदै जान्छौँ उति नै हावा शीतल बन्दछ, वातावरण स्वच्छ हुँदै जान्छ र प्रकृतिको सौन्दर्य अझ खुल्दै जाँदछ। अन्ततः जब विशाल पाटन र चम्किरहेका तालहरू आँखा अघि खुल्दछन्, त्यतिबेला सबै थकान क्षणभरमै हराएर जान्छ। यहाँका विशाल मैदानहरू वर्षायामपछि हरियो मखमली गलैँचा जस्तो देखिन्छन्। रङ्गी बिरङ्गी जङ्गली फुलले ढाकिएको पाटनमा हावा चल्दा फुलहरू हल्लिएको दृश्य साँच्चै लोभलाग्दो हुने गर्दछ। जहाँसम्म आँखा पुग्छन् त्यहाँसम्म हरियाली मात्र देखिन्छ। त्यसैले यहाँ आउने धेरै पर्यटकले पहिलो पटकमै रामारोशनको प्रेममा आफूलाई बाँधिएको अनुभव गर्दछन्। रामारोशनको मौसम पनि निकै रोचक छ। बिहान घाम लागिरहेको हुन्छ, केही बेरमै कुहिरो आउँछ, त्यसपछि बादलले पुरा क्षेत्र ढाकिदिन्छ। फेरि केही समयपछि आकाश खुल्छ र सूर्यको किरणलाई सुनौलो बनाइदिन्छ। केही घण्टामै प्रकृतिले आफ्ना अनेक रूप देखाउने भएकाले यहाँ बिताएको प्रत्येक क्षण नयाँ अनुभवले भरिएको हुन्छ। प्राकृतिक सौन्दर्यसँगै जैविक विविधताका हिसाबले पनि रामारोशन निकै धनी छ। यहाँ राष्ट्रिय पन्छी डाँफे आफ्ना रङ्गी बिरङ्गी प्वाख फैलाउँदै जङ्गलमा नाचिरहेको देख्न सकिन्छ। मुनालको मधुर आवाजले वन क्षेत्र गुन्जिरहेको हुन्छ। तालहरूमा जलहाँस पौडिरहेका हुन्छन्। भाग्य राम्रो भए दुर्लभ कस्तुरी मृग, घोरल, जङ्गली जनावर र विभिन्न चराचुरुङ्गी पनि देख्न सकिन्छ। यहाँ पाइने अनेक प्रकारका जडीबुटी, वनस्पति र दुर्लभ फुलहरूले यस क्षेत्रलाई जैविक अनुसन्धानका दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण बनाएका छन्। रामारोशन केवल प्राकृतिक सम्पदा मात्र नभई धार्मिक र सांस्कृतिक आस्थाको केन्द्र पनि हो। यहाँका स्थानीय बासिन्दाले यस क्षेत्रलाई देवभूमिका रूपमा सम्मान गर्दछन्। पुस्तौँदेखि पुस्तासम्म सुनिँदै आएका जनविश्वास अनुसार देवी देवताहरूले यही क्षेत्रमा विचरण गर्दथे, यहाँका तालहरूमा स्नान गर्थे र वरिपरिका डाँडाहरूमा बास गर्थे भन्ने विश्वास आज पनि जीवित छ। यही कारणले यहाँका तालहरू केवल पानीको स्रोत मात्र नभई आस्था र श्रद्धाका प्रतीक समेत हुन्। रामारोशन नाम कसरी रह्यो भन्ने विषयमा विभिन्न जनश्रुतिहरू पाइने गर्दछन्। एउटा कथा अनुसार यहाँ रामे र रोशन नामका दुईवटा रमणीय मैदान थिए। रामे नामका गोठालाले पहिलो पटक गोठ बनाएको ठाउँलाई रामे भनियो भने अर्को अत्यन्त उज्यालो र रमाइलो मैदानलाई रोशन भनियो। पछि यी दुई नाम मिलेर रामारोशन बन्यो। अर्को जनविश्वास अनुसार भगवान शिव र माता पार्वतीले रोशन र रामाको रूपमा यस क्षेत्रमा बास गरेका थिए। तेस्रो विश्वास अनुसार रामा अर्थात् देवी भगवती र रोशन अर्थात् उज्यालो तथा रमणीय भूमि भन्ने अर्थबाट यो नाम रहन गएको हो। वैज्ञानिक रूपमा यी कथाहरू प्रमाणित नभए पनि स्थानीय समाजमा यिनको गहिरो सांस्कृतिक महत्त्व रहेको छ। रामारोशन गाउँपालिकाको रामारोशन क्षेत्र सौन्दर्य केवल दिनमा मात्र होइन, राति पनि उत्तिकै मनमोहक देखिन्छ। आकाशभरि चम्किएका असङ्ख्य ताराहरू, शान्त वातावरण, चिसो हावा र तालको किनारमा बसेर सुन्न सकिने प्रकृतिको मधुर आवाजले यहाँ बिताएको रात जीवनकै अविस्मरणीय सम्झना बन्न सक्दछ। पछिल्ला वर्षहरूमा रामारोशन गाउँपालिकाले रामारोशन क्षेत्रमा सडक विस्तार, सामाजिक सञ्जाल र सञ्चार माध्यमका कारण रामारोशनको परिचय देशभर फैलाएको छ। आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्दै गएको छ। पर्यटन व्यवसायसँगै स्थानीय होमस्टे, होटल, कृषि उत्पादन, हस्तकला र रोजगारीका अवसरहरू पनि विस्तार हुन थालेका छन्। यदि व्यवस्थित र पूर्वाधार निर्माण, गुणस्तरीय सेवा, वातावरण संरक्षण र प्रभावकारी प्रचार प्रसार गर्न सकियो भने रामारोशन नेपालकै प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्ने पर्याप्त सम्भावना बोकेको क्षेत्र हो। तर विकाससँगै चुनौती पनि छन्। बढ्दो मानव गतिविधि, प्लास्टिकजन्य फोहोर, वन विनाश, अव्यवस्थित निर्माण र जलवायु परिवर्तनका असरले यस क्षेत्रको प्राकृतिक सौन्दर्यमा भविष्यमा असर पर्न सक्छ। त्यसैले पर्यटन विकाससँगै संरक्षणलाई पनि समान महत्त्व दिन आवश्यक छ। प्रकृतिले हामीलाई दिएको यो अनुपम उपहारलाई जोगाउनु हामी सबैको साझा जिम्मेवारी हो। रामारोशन पुग्ने जो कोहीले केवल ताल, पाटन र जङ्गल मात्र देख्दैन, उसले प्रकृतिको शान्त महसुस गर्ने गर्दछ, चराको आवाज सुन्दछ, चिसो हावाको स्पर्श अनुभव गर्ने गर्दछ, हरियालीसँग प्रेम गर्न सिक्दछ, जीवनको भागदौडबाट केही समय टाढा बसेर आफूलाई प्रकृतिसँग जोड्ने अवसर पाउँदछ। यही अनुभवले रामारोशनलाई अरू स्थानभन्दा फरक बनाएको देखिन्छ। नेपालका धेरै पर्यटकीय गन्तव्यहरू चर्चामा आए पनि अझै पनि रामारोशनको वास्तविक सुन्दरता धेरै नेपालीले प्रत्यक्ष देख्न बाँकी छ। यसको प्रचार प्रसार, संरक्षण र विकासमा सरकार, स्थानीय तह, निजी क्षेत्र, सञ्चार माध्यम र स्थानीय समुदाय सबैको साझा प्रयास आवश्यक देखिन्छ। किनकि रामारोशन केवल अछामको सम्पत्ति मात्र नभई सम्पूर्ण नेपालको प्राकृतिक सम्पदा समेत हो।